हेलो गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूलाई है। म चाहिँ साथीहरू बेलुकाको समय ट्याक्कसँगले यसो एक राउन्ड मार्नलाई निस्किएको छु है। घाम त रहेछ टन्टलापुर है, तैपनि यहाँ मान्छेहरू नै मान्छेहरू टक्कसँगले ड्युटी सकेर सर रुमतिर जाँदैछन् है। दसैँको माहौल छ होइन, हाम्रो नेपालीहरूलाई खसी ढलेका छन् आज सप्तमी दिन। उतापट्टि गेट साइड बाहिर निस्किएको आज पनि एकछिन है, यसो भिडियो बनाउँदैछु। अनि अब दसैँको माहौल छ है, आज त अब घर घरै मासु रनघन है। नेपालमा त अब घरमा मासु के अरे हेर्नै नहुने भयो होला है, घर घरै मासु। यतातिर पनि आफ्नै तरिकाले मनाउँदैछन् साथीहरू है। पछाडिपट्टि छ। अनि तपाईँहरूको के कस्तो तरिकाले मनाउनु भयो दसैँ है? हाम्रो नेपालीको चाड मेन ठुलो चाड होइन, आजबाट सुरु भएको छ है। मैले पनि आज बिहान बिहान टक्कसँगले खसी ल्याएर चाहिँ झ्यापझुप बनाएर खाएर सुतेर भर्खर उठेर यसो फेरि बेलुका उठेर यसो बाहिरको वातावरण कस्तो रहेछ भनेर हिँड्दैछु है साथीहरू है। जहाँ जस्तो अवस्थामा छ त्यस्तै खुसी हुनुपर्छ होइन, त्यही हो। अनि अब म पनि बेलुका चाहिँ कामतिर जानुपर्ने है। अनि यसो एक चक्कर लाउँदैछु। अनि अब कता कता के के कस्तो कस्तो तरिकाले मनाउनु भयो दसैँ, तपाईँहरूको कस्तो भयो है? फुलपातीको दिन आज ह्याप्पी दसैँ भन्न चाहेँ है। यता त कराउन थालिहाल्यो यार घुटुटु गर्दै, के गर्नु यो यिनीहरूको फेरि ठ्याक्कै टाइम भएपछि है, यिनीहरूको टाइम भएपछि चाहिँ फेरि भयो भयो गर्नु, केही गरी उपाय छैन। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ है, युट्युबको साथीहरूलाई ह्याप्पी दसैँ भन्न चाहेँ फेरि होइन। तपाईँहरूले कस्तो तरिकाले मनाउनु भयो दसैँ, आफ्नो आफ्नो स्थानमा बसेर है खुसी हुनु पर्यो मेन कुरो होइन, खुसीभन्दा ठुलो कुरो केही पनि छैन। अनि अब हाम्रो चाहिँ यस्तै हो परदेशमा है, यसो त्यहाँदेखि यतापट्टि देखाइरहेको छ परदेशको कुरा छ होइन। अनि अब यहाँ त अब भने जस्तो हुँदैन, तैपनि होइन गर्नु त पर्यो, जस्तो सुकै जेसुकै भए पनि होइन मनाउनु पर्यो। दसैँमा चाहिँ अब खसी नै खानुपर्ने भन्ने मान्यता छ है सबैजनाले, अब गर्नै पर्यो वर्ष दिनको चाड होइन। यहाँदेखि साथीहरू म चक्कर लगाएर आउँदैछु, अलिकति ठुलो सामान पनि किन्नुपर्ने थियो है, त्यही भएर पनि यसो बाहिर निस्किएको, बाहिरी वातावरण पनि हेर्नको लागि है। अनि जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है, जति पनि साथीहरू हुनुहुन्छ भन्न चाहेँ। अनि यहाँदेखि फेरि म एक चक्कर लगाएर कोठातिरै जाँदैछु है।
सही स्थिति मान्छेहरूको अब धमाधम ड्युटी सकेर आउने बेला हुँदैछ, कोही कोही अब बेलुका जाने बेला हुँदैछ है। मेरो पनि राति ड्युटी जानुपर्ने हेर्नुहोस्, अनि टक्कसँगले 3 बजेर अहिले चाहिँ बेलुकाको 10-15 जति भएको छ है। अनि अब 5 बजे ड्युटी जानुपर्ने। अनि अब रमाइलो छुट्टी भन्ने छैन हेर्नुहोस् है, छुट्टी भन्ने छैन। अब यो जस्तो हो त्यस्तोमा खुसी भएर गर्नु पऱ्यो होइन। अनि अब यहाँदेखि जाँदैछु, छुट्टी दसैँमा पाइँदैन है, रातिको ड्युटी छ, रातभरि ड्युटी गर्ने, दिनभरि दिनभरि सुत्ने है। त्यही हो हाम्रो चाहिँ परदेशको जीवन है, गाह्रो छ। यतापट्टि यस्तो छ है, घुमेफिरेकै भिडियो हाल्दैछु म चाहिँ। अब कन्टेन्ट बनाउनको लागि छैन टाइम है, कहीँ जाने टाइम छैन, यही यसो घुमे डुलेको खाएको है, त्यस्तै भिडियोहरू बन्दैछ साथीहरू है। अनि जति पनि साथीहरू हेरिराख्नु भएको छ, फेरि पनि भने है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। यहाँदेखि कोठातिर दौडिरहेको छु, नजिकै छ कोठा है। थोरै यसो सामान लिएर आएको छु यसो नास्ता गर्नलाई है। त्यही हो, मासु चिउरा खानु पऱ्यो नि अब दसैँमा होइन। हाम्रो नेपालीहरूको चाड दसैँ आजबाट सुरु भएको छ। खसी कति कति ढाले, कसरी मनाउनु भयो दसैँ, यसो कमेन्ट गर्नु होला है। अनि अब त्यही हो, यहाँबाट चाहिँ साथीहरू म है कोठातिर लाग्छु, नजिकै छ कोठो यहाँबाट होइन। अनि जति पनि साथीहरू हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट गर्नु होला। आजबाट स्टार्टिङ भएको दसैँ, ह्याप्पी दसैँ सबैलाई है। त्यहाँबाट यो चेपाराबाट निस्किरहेको छु, कोठातिर जाँदैछु। अनि अब त्यही भन्न चाहेँ है, म चाहिँ अब भिडियोलाई एन्डिङ गर्न चाहन्छु है। यहाँदेखि रुमतिर जान्छु, गएर यसो खानापिना गर्ने, एकछिन झोला बोकेर फेरि ड्युटीतिर हिँडिहाल्नुपर्छ है। परदेशमा गाह्रो छ, भन्न सजिलो छ है, सबैको हो, फेरि मेरो मात्रै होइन, सबै साथीहरूलाई त्यस्तै छ होइन। परदेशमा दसैँ मनाए पनि तिहार मनाए पनि ड्युटी त गर्नै पऱ्यो होइन, ड्युटी नगरी उपाय छैन, जस्तै स्थितिमा पनि ड्युटी गर्नु पऱ्यो। त्यसले गर्दाखेरि यहाँबाट साथीहरू म रुम पुग्न लागेँ। फेरि पनि भने ह्याप्पी दसैँ, आजबाट सुरु भएको दसैँ सबैको राम्रो होस् है, कसैलाई दुःख नपरोस्, जस्तो स्थिति भए पनि खुसी हुन सिक्नुपर्छ। सेफली बस्नु होला सबै ठाउँमा, ठिक्क तरिकाले खाएर मनाउनु होला भन्दै है त बिदा चाहन्छु है त। Bye bye.